कसरी सम्झिनुहुन्छ जेन्जीहरूलाई जसले अहिले शहीद भएर तपाईँहरू उहाँहरूकै श्रद्धाञ्जलीको लागि आउनु भएको छ?
हामी त अब निशब्द नै हो, के भन्नु, केही शब्दै छैन। आज त विशुद्ध उहाँहरूलाई एउटा हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने हिसाबले मात्रै उपस्थित भएको हो।
अब यसलाई चाहिँ उहाँहरूलाई जुन युवा पुस्ताका जुन भाइ बहिनीहरूलाई र हामीले जस्तै अहिले हामी सबैले एउटा देशको सम्माननीय पहिलो महिला
भारी छ मन, शब्द छैन, कहिलेकाहीँ शब्द हुँदैन नि, त्यही अवस्था हो। अब let's hope सबै कुरा राम्रो हुन्छ।
अब यो जेन्जीहरूको 51 जना अहिलेसम्मको डेटा सार्वजनिक भएअनुसार 51 जना शहीद भइसक्नु भएको छ होइन?
प्रधान न्यायाधीश हुनुहुन्थ्यो, आज सम्माननीय पहिलो देशको महिला प्रधानमन्त्री हुनुहुन्छ। स्याल्युट गर्छु।
कसरी सम्झिनुहुन्छ यो बलिदानलाई, कसरी सम्झिनुहुन्छ?
उहाँले देशलाई चाहिँ के राम्रो गर्नुहुन्छ भन्ने हामीले आशा एवं विश्वास लिएको छौँ। र यो चाहिँ कस्तो भन्दा पुरा छानबिन गर्नै पर्छ।
सुरक्षाले भनेको जस्तै हो। अहिलेको लागि त अब
कतिपय अब जस्तै मलाई दुःख लागेको चाहिँ के भने जेएनजीको नाममा हाम्रा ऐतिहासिक महत्त्वपूर्ण एउटा संरचनाहरू जुन भत्काइयो, हामी सोमा संसद सिंहदरबार भयो, थुप्रै थुप्रै भनौँ न, अब राष्ट्रपति भवन भयो, संसद, जो आयो नि त
आज दीप प्रज्वलन गरेर हामीले उहाँहरूको आत्माको शान्ति होस् भनेर यो दीप प्रज्वलन गरेका छौँ। तर न्यायको लडाइँ एकदम लामो छ, बाँकी छ र त्यसको लागि हामी सम्पूर्ण नागरिक, सम्पूर्ण नेपाली चाहिँ उभिनुपर्छ साथमा। एउटा नेपाली मात्रै भएर उभिनुपर्छ भन्ने हो।
अब न्यायको प्रतिमूर्ति प्रधानमन्त्री हुनुभएको छ, न्याय हुन्छ भन्ने आशा त सबैमा जागेको छ होइन?
भोलि तिनीहरूलाई हटाएर त हाम्रै कोही मान्छे आउँदैन थियो नि त भोलि। तर तिनीहरूलाई छोडेर जुन संरचना भत्काइयो नि जेएनजीको नाममा, तर यहीँभित्र पनि राज्य त्यो घुसिसक्यो।
हजुर, डेफिनेटली हुन्छ नै, हुन्छ नै, हुन्छ, हुनुपर्छ।
हामीलाई आशा र भरोसा छ उहाँप्रति। उहाँ एउटा प्रधान न्यायाधीश भइसकेको मान्छे, उहाँले कुटनीतिको कुरादेखि लिएर न्यायका कुरादेखि लिएर उहाँले सामाजिक कुराहरू सबै कुरा बुझ्नु भएको छ, किनभने उहाँ आमा हो नि त। त्यस कारणले गर्दा त्यो दर्जा दिनु पर्दाखेरि चाहिँ आमाले घर चलाउन सक्छन् भने राष्ट्र किन चलाउन सक्दैनन् भन्ने खालका कुराहरू पनि आइरहेछन्। त्यस कारणले गर्दा एकदम धेरै विश्वस्त छौँ र उहाँको स्पिचहरूले पनि के देखाउँछ भने उहाँको जुन कन्फिडेन्स, उहाँ कतै कसैलाई पनि निडर भनौँ न, निडर मान्छे भएको हुनाले चाहिँ उहाँले धेरै कुराहरू कायापलट गर्न सक्नुहुन्छ होला भन्ने एउटा फिल गरेका छौँ। यो 6 महिनाको अन्तरालमा हेरौँ अब के के हुन्छ, तर एकदम विश्वास चाहिँ एकदमै धेरै ठुलो छ हामीलाई उहाँप्रति।
हजुर, कसरी बधाई दिनुहुन्छ?
एक त एउटा महिला प्रधानमन्त्री भन्ने बित्तिकै एक किसिमको त्यो एउटा दस्तावेज भइ नै हाल्यो, इतिहास नै भयो होइन।
इतिहास, हजुर।
त्यो अन्तरिम होस् या लङ टर्म होस् त्यो अर्कै कुरा हो। त्यो एक किसिमको एउटा किसिमको त त्यो एउटा बधाई त दिइ नै हाल्छु, तर उहाँले त्यो कुर्सीमा गइसकेपछि अझै धेरै राम्रा कामहरू गर्नुहुन्छ भन्नेमा त्यो राम्रो कामले अझै धेरै उहाँको दर्जा अझै ठुलो हुन्छ कि भन्ने पनि आश लिएका छौँ। मलाई विश्वास छ उहाँले धेरै काम गर्नुहुन्छ।
हस् हस्, thank you. हस्।
जेन्जी आन्दोलनमा ज्यान गुमाएकालाई श्रद्धाञ्जली दिन आउनु भएको छ, कसरी सम्झिनुहुन्छ?
यो चाहिँ त्यही सम्झिराख्नको लागि सम्झिन आएको हो। यो कुरा बिर्सिनु हुँदैन। उहाँहरू जहाँ हुनुहुन्छ एकदमै सबैभन्दा आनन्दको लोकमा हुनुहोस् र त्यो आनन्दको लोकबाट हेर्दाखेरि यहाँ आफ्ना आफन्तहरू, बा आमाहरू, उहाँहरूले छोडेर जानुभएका दाजुभाइ दिदीबहिनीहरू पनि आनन्दसँग बसेको देख्न पाउनुहोस् उहाँहरूले। त्यही कुरा चाहिँ हामी बारम्बार सम्झाउनको लागि, ती जसले सम्झेनन्, कान थुनेर बसे, आँखा चिम्लेर बसे, तिनीहरूलाई झकझगाउनको लागि हामी चाहिँ यो आज श्रद्धाञ्जली सभामा चाहिँ हामी आएका छौँ।
दाइ, अब 51 जना अहिलेसम्मको डेटा अनुसार 51 जना जेन्जीहरूले ज्यान गुमाइसक्नु भएको छ, कसरी सम्झिनुहुन्छ उहाँहरूलाई, कसरी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुहुन्छ?
अहिलेसम्मकै नेपालको इतिहासमा जुन उहाँहरूको योगदान सायद।
हाम्रो पुस्ताको संरक्षणका लागि र भावी पुस्ताको भविष्यका लागि जुन वीर युवाहरूले, वीर योद्धाहरूले शहादत प्राप्त गरे, त्यसप्रति हामी नतमस्तक छौँ। उहाँहरूलाई अभिवादन गर्न चाहन्छौँ र भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मुलुक परिवर्तनको युगमा प्रवेश गरिसकेको छ र भ्रष्टाचारीमाथि कारबाही हुनुपर्छ। यो निर्मम हत्या गर्ने व्यक्तिहरूप्रति कारबाही हुनुपर्छ, तिनीहरूलाई जेल सजाय हुनुपर्छ र यो सरकार जुन बनेको छ सुशीला कार्कीको नेतृत्वमा, यसले मुलुकलाई सुशासन, भ्रष्टाचार मुक्त गराउने र भावी पुस्ताको भविष्य सुरक्षित गर्ने नीति बनाएर अगाडि बढ्नुपर्छ।
भनिरहेको हुन्छौँ, यो नहुनुपर्ने थियो। परिवर्तनको लागि चाहिँ मान्छेले आफ्नो ज्यान गुमाउनु पर्दैन, धन उसको गुमाउनु पर्दैन भन्ने लाग्छ। अहिले जुन भइरहेको चिज चाहिँ हाम्रो प्रोटेस्टको कुरादेखि लिएर अहिलेसम्मको कुरामा चाहिँ मलाई चाहिँ के लाग्छ भने जुन हाम्रो जेन्जीले हामीलाई चाहिएको कुरा हामी वर्षौँदेखि, कति वर्षदेखि गुम्सिरहेको थियौँ हामी यो चिजलाई लिएर, यो हुनु हुँदैन, एन्टी करप्सन यो चिजलाई रोक्नुपर्छ भन्ने लागिरहेको थियो हामीलाई। लागेको कुरा त्यसको परिणाम, त्यसको नतिजा कस्तो रूपमा आउँछ भन्ने कुरा हो। अझ पनि डर छ, कति कुराहरूको डर छ। अहिले हामी त्यही कुरा गरेर बसिरहेको थियौँ, सेफ छ जस्तो लाग्दैन, हरेक कुराहरू चलपल भइरहेछ जस्तो लाग्छ। योभन्दा पनि राम्रो पनि हुनसक्छ, त्यति नेगेटिभ कुराहरू अहिले हामीले भन्न मिल्दैन, योभन्दा बेटर राम्रो चिज could be.
म जेन्जी भन्न सिकौँ। जेन्जीको रियल डेफिनेसन्स कुनै पार्टी होइन, कुनै लिडर होइन, यो त एउटा उमेर समूहको ग्रुप हो। तपाईँहरू 13 वर्षदेखि 27 वर्षको ग्रुप मात्रै हो, यसको लिडर कोही पनि थिएन। यसले पहल चलायो, यो एजमा भएको युवाहरूले पहल चलाउनु भयो, त्यो पहलमा हरेक नेपालीले साथ दिएर भ्रष्ट भइरहेको संसद विघटन गर्नुभयो, गरियो, तर अझै यति मात्रै होइन। Now what next? अब हुन्छ चाहिँ के त? पारदर्शी भएन भने, हामीले अगाडिको पछाडि छर्लङ्ग तरिकाले हेर्न पाइएन भने, कानुन बुझिएन भने यो 6 महिनामा भ्रष्टाचार भएको पैसाहरू नेपालबाट कसरी बाहिरिन्छ भन्ने कुरा त सोच्नु पर्यो। हामीले ट्रान्सप्यारेन्सी ल ल्याउनु पर्यो, हरेक मानिसले ट्रान्सप्यारेन्सी ल बुझेको हुनु पर्यो। एउटा नेपालमा जन्मिसकेपछि लयर भएर मात्रै ल बुझ्ने होइन, नेपाली भएर।
भनेपछि अहिले प्रधानमन्त्री महिला है, एक त नेपालको इतिहासमा पहिलो महिला, त्यहाँमाथि ल अझ तपाईँलाई भन्नु पर्दैन होला होइन उहाँ के हुनुहुन्थ्यो भनेर। अहिले तपाईँलाई उहाँ न्यायको प्रतिमूर्ति अहिले प्रधानमन्त्री हुँदा विश्वास छ कि नै?
अब विश्वास छ छैन, उहाँले विगतमा के गर्नुभयो कसो गर्नुभयो भनेर हामीलाई थाहा छैन। मैले मागिरहेको नै त्यही हो, मलाई विश्वास गर्नुहोस्, म यहाँ छु, म तपाईँहरूको ब्याकबोन छु। युवा युवा हिजोसम्म भन्ने कतिपयले त हिजोसम्म युवा युवा भन्ने नि आफूले प्राइम मिनिस्टरको पोस्ट पाएपछि आफू बस्ने भन्ने क्वेसन भइरहेछ। त्यो क्वेसनको एन्सर उहाँले दिनु पर्यो। म अहिले सर्टेन टाइमको लागि आएको हो, हजुरहरूको ब्याकबोन हो, युवाहरूको कसरी डेभलप हुन्छ, देश कसरी डेभलप हुन्छ भन्ने म एउटा सङ्गठन क्रिएट गर्छु, एउटा विज्ञहरूको टिम क्रिएट गर्छु, अनि म तपाईँहरूलाई देश यसरी अगाडि बढाउनुपर्छ भन्ने म सिकाउनमा हेल्प गर्छु। हामी 13देखि
यतिखेर जसलाई जेन्जी भनेर जो अगाडि सर्नु भएको छ उहाँहरूको समर्थनमा हामी सक्दैन, हाम्रो संरक्षणमा तपाईँले चलाउनु भनेर चलाएको भन्ने कुरा आइरहेछ नि।
हजुर, अब फर्स्ट कुरा त जेन्जी को हो भन्नको लागि जेन्जी एउटा उमेर समूह, एउटा डिक्सनेरीले तोकिदिएको मात्रै हो। त्यो कुनै पार्टी होइन, कुनै दल होइन, कुनै एनजिओलाई सपोर्ट गर्दैन, जसका कारणले त्यसको हरेक इन्डिभिजुअल मान्छे चाहिँ लिडर हो, हरेक एक एकजना चाहिँ त्यसको लिडर हो। म लिडर हो भन्ने त्यसको लिडर छैन कोही पनि। त्यो एकजना लिडर नहुनको लागि
त्यसो भए हिजो जो देखिएका थिए ती चाहिँ को हुन् त?
होइन, उहाँहरू हामी जस्तै समाजसेवी हुन्, देशलाई नराम्रो भइरहेको छ, तर बाटो भट्किएको छौँ हामी। हिजो जसले म यहाँनिर जेन्जीको लिडर हुँ भनेर नआइदिनु भएको भए त हाम्रो माग अगाडिसम्म सार्ने मान्छे नै थिएन। त्यस्तोको लागि समाजसेवा गरिदिन आउनुभएको मान्छेलाई हामीले कुनै पार्टीको हो, यो हो, त्यो हो भनेर त्यसरी भङ्ग गर्नु भएन। उहाँहरूलाई पनि आउँदैन, उहाँहरू नेता भएको भए पो देश कसरी चलाउने आउँछ। उहाँहरू समाजसेवी हो, समाजको सेवा गर्न आउनुभएको, उहाँलाई देश चलाउन आउँदैन। मलाई आएन भन्न सिकौँ, मलाई आएन, हाम्रो एउटा टिम क्रिएट गरौँ, हाम्रो अभिभावकहरूसँग मिलेर नयाँ देश, यस्तो देश बनाऊँ जहाँको ल कुनै पनि पार्टीले क्रिएट गरेको हुँदैन, कुनै धर्मले क्रिएट गरेको हुँदैन, कुनै सङ्गठनले क्रिएट गरेको हुँदैन।
भनेपछि हिजो त हामी नेपाली भन्ने टिम आउनु भएको छ नि त फेरि।
हजुर, अब मैले भने त उहाँहरूको एउटा सोसल वर्क गर्ने टिम हो। सोसल वर्कबाट उहाँले मलाई, उहाँको पार्टीले म नेता हुन्छु भनेर आउनु भएको छैन, तर जुन त्यो प्रधानमन्त्रीको पोस्टमा बस्ने नेता छ उहाँ चाहिँ क्यापेबल भएको नेता हुनु पर्यो। उहाँ चाहिँ क्यापेबल भएको र जानकारी
भनेपछि सुशीला कार्की क्यापेबल हुनुहुन्न भन्न खोज्या हो?
होइन, क्यापेबल हुनुहुन्न भन्न मिल्दैन, तर हामी सबैले युवा युवा भनेर लिमिटेसन राख्ने होइन।
भनेपछि यो उहाँ बुढापाका भएको हुनाले चाहिँ तपाईँलाई अलिकति त्यहाँ त्यो कुराप्रति सन्तुष्टि नभएको हो कि के हो? खास कुरा अब भर्खरै आज प्रधानमन्त्री, हिजो भर्खर प्रधानमन्त्री हुनुभएको छ, अब पारदर्शी गर्नु होला के गर्नु होला, उहाँको काम हेर्न त बाँकी नै छ नि त।
होइन, प्रधानमन्त्री सुरुमा हुनको लागि हाम्रो लडाइँ प्रधानमन्त्री हटाउनको लागि भएको बेलामा प्रधानमन्त्री भएको भए we accept एउटा पनि क्वेसन बिना। हाम्रो यो बेलामा हामीले प्रधानमन्त्री हटाउनलाई होइन, करप्सन हटाउनलाई प्रोटेस्ट गरेको थियो। मलाई यो प्रोटेस्टभन्दा अगाडिसम्म सुशीला को हुनुहुन्छ भन्ने कुरा मलाई थाहा थिएन होइन, उहाँले त हेल्पफुल भएर आउनुभयो, त्यसपछि मैले थाहा पाएको। अनि थाहा पाउनु भयो कसैले हेल्प गरिदियो भन्दैमा उहाँले मात्रै गर्छ भन्ने, उहाँभन्दा केपेबल हाम्रो नेपालमा कोही पनि हुनुहुन्न त भन्न सकिँदैन नि त।
नेपालको पहिलो महिला प्रधान न्यायाधीश उहाँ हुनुहुन्थ्यो।
हजुर, त्यही त, त्यो कुरा थाहा पाउनको लागि त पारदर्शी तरिकाले उहाँ चाहिँ यो हो, यो पार्टीबाट आएको होइन भनेर उहाँले आएर एक्सप्लेन गरिदिनु नि त एकचोटि थाहा पाउनलाई। हामीलाई क्लियरिफिकेसन, जुन मान्छे मरिरहेको छ उहाँको घरको लागि तपाईँको छोरा के कारणले गर्दा मर्यो त भन्ने कुराको त क्लियरिफिकेसन पहिला होस् न। किन पोस्टमा हतार भएको छ, हतार किन भएको छ, हतार हतार यो दललाई हटाएर प्रधानमन्त्री ल्याउनु, हतार किन भएको छ मानिसलाई?
भनेपछि चाँडै, एकदम चाँडो प्रधानमन्त्री भयो भन्न खोज्नु भयो।
पहिला साम्य हुन दिउँ। हजुर, एकदम चाँडै भन्दा पनि फर्स्टमा हाम्रो मेन एजेन्डा के थियो त, त्यसमा फोकस भएर प्रधानमन्त्री ल्याउनु पर्ने थियो। मेन एजेन्डा भ्रष्ट भएको हटाउनु थियो भनेपछि हामीले रुट हटाउने भनेको ढाल्ने, काटछाट गर्ने, मिलाउने भनेको थिएन। यो रुट हटाउनको लागि पारदर्शित नहुन्जेल, सबैले आफ्नो ल नबुझुन्जेल त कसैले पनि भोलि त्यही मान्छेको हो। तपाईँले मैले भने त कुनै पनि नेतालाई हामीले पर्सनली गरेर पैसा दिएको होइन, यो त सोरिएर माथि गएको, यसको हाँगाबिङ्गा अझै तल छन्। यो हाँगाबिङ्गा हटाउनलाई त हामीलाई न्याय के हो, संविधान बुझ्ने हुनु पर्यो, यो अब गर्दा के हुनुपर्छ भन्ने कुराको जानकारी हुनु पर्यो, नलेज हुनु पर्यो। जुन थाहा नभएको, म जस्तो नजानेको नबुझेको मान्छेलाई बुझाउनको टिम चाहिँ क्रिएट गर्नतिर लागौँ के हामी, होइन? अबको 6 महिनामा म उठ्न मन लाग्यो अरे मलाई, म मेरो क्षेत्रबाट म उठ्छु भनेर उठेँ रे, तर युवा जनताले त्यो यो उठोस् ऊ उठोस् भनेर गरेकै होइन। जो उठे पनि त्यो पोस्टमा चाहिँ राम्रो केपेबल मान्छे, मसँग यतिको एजेन्डा छ, मसँग यो छ भनेर हरेक एउटा जब पाउनलाई you have to do interview, then why not? देश चलाउन जस्तो ठुलो कामको लागि why you don't have to give interview? जसलाई मन लाग्यो, जसको पार्टीको, यो मेरो अङ्कलको छोरा, यो मेरो जसको छोरा भनेर त देश चलाएर भएन।
तपाईँको नजरमा को हुनुपर्थ्यो?
मेरो नजरमा मलाई थाहा छैन, विज्ञहरूको टिम हुनु पर्यो, उहाँहरूले सर्टेन रुल्स एन्ड रेगुलेसनको भित्रमा यति मान्छेहरू यस्तो यस्तो गर्नुपर्छ भन्ने होस्। वर्ल्डमा सबैभन्दा ल कुन कन्ट्रीको राम्रो छ, विकास कुन कन्ट्रीमा धेर भएको छ त्यो सोचौँ। आजभन्दा 6 महिना पछिको मात्रै सोचेर ए हुन्छ होला भनेर हेरेर बस्ने, पहिला 5 वर्ष हेरेर बस्ने, ए यसले गरेन अर्कोचोटि भोट हाल्ने, अर्को 5 वर्ष हुन्छ भन्दा भन्दै 25 वर्ष हुन लागिसक्यो, भएन नि त। त्यही भएर इन्डिभिजुअल्सलाई फलो गरौँ, स्वतन्त्र एक एकजना हरेक व्यक्तिमा जसलाई देशको लागि केही गर्नु छ, केही गर्न मन छ, अगाडि सरौँ।
तपाईँ जानुभयो?
बाहिर वैदेशिक
तपाईँ जेन्जीहरू जो घाइते छन्, जो मृतक छन्, भेट्न जानुभयो त?
म जेन्जी घाइते मृतकमा भेट्न जाने भन्दा पनि मेरो आफ्नै एकजना धेरै क्लोज भाइ पर्नु भएको छ, उहाँलाई यो पुलिस स्टेसन महाराजगञ्जमा गोली लागेर यताबाट यता निस्केको छ होइन। सो यहाँ तपाईँ जानुभयो, तपाईँ गर्नुभयो, तपाईँले फुटाउनु भयो, यसले गर्यो, यो बेला छैन। अब चाहिँ हामीले गऱ्यौँ, not only Gen Z, don't tell only Gen Z. यो हरेक नेपालीको इन्डिभिजुअल क्रान्ति थियो, हरेक नेपालीको छुट्टैको एक्लै एक्लैको लागि क्रान्ति थियो। यो कुनै म यो अब राजावादलाई सपोर्ट गर्छु या म नेतालाई सपोर्ट गर्छु भनेर हामी त्यहाँ गएको थिएनौँ। हामीले देश चलाउन राखेको ड्राइभरहरूले ड्रेस राम्रोसँग नचलाएपछि हामीले पुरै बसै आगो लगाउँछौँ भनेको होइन, ड्राइभर मात्रै चेन्ज गर्छौँ भनेको हो। त्यो चेन्ज गर्न चाहिँ कुन चाहिँ ड्राइभर चाहिँ लाइसेन्स युक्त छ, कुन चाहिँ ड्राइभरले चाहिँ रुल्स जानेको छ भनेर अगाडि बढाउने एउटा विज्ञहरूको टिम होस्, विदाउट एनी प्रेसर। एकजनाको प्रधानमन्त्रीको प्रेसर हुने बित्तिकै उसले प्रधानमन्त्रीको खिलाफ काम गर्न नमिल्नेवाला अहिले नै चाहिएको छैन। अहिले इन्डिभिजुअल्ली तिम्रो माइन्ड र तिम्रो क्यापेबिलिटीले तिमीले देश कसरी अगाडि सराउँछौ भन्ने बेला छ। यसको लागि त विज्ञहरूको टिमको डिमान्ड गर्ने बेला छ। अहिले नेताको डिमान्ड गर्ने, प्रधानमन्त्रीको डिमान्ड गर्ने, यसको डिमान्डै गर्ने बेला छैन। बालेन जस्तो मान्छेले म सक्दिनँ, म भन्दा जान्ने बुझ्नेलाई दिनु भनिसकेपछि यही शब्द म तपाईँहरूको ब्याकबोन बस्छु, म युवाको लागि लडेको हो, एउटा सक्षम युवा ल्याउँछु भनेर अगाडि बढ्नुहोस्। होइन मै हुनुपर्छ भने किन म हुनुपर्छ भन्ने कुराको एन्सर दिनुहोस्। यो बेलामा म नै प्रधानमन्त्री हुन किन योग्य छु भन्ने कुरा उहाँले पनि भन्नु पर्यो। भर्चुअल मिटिङ भएको छ अरे, कुन एनसेल, अब कुन चाहिँ मान्छेले कुन चाहिँ मेसेज आएर यहाँ भर्चुअल मिटिङ हुन लागेको छ भनेर हामीलाई राइट अफ इन्फर्मेसन कहाँ छ, पारदर्शिता कहाँ छ? हामीले चुज गऱ्यौँ रे प्रधानमन्त्री, did you guys vote to choose? अहिले त छैन, we don't need अहिले नै प्रधानमन्त्री। त्यो बाहेक चाहिँ के के हुन्छ त? त्यसको लागि विज्ञको टिम क्रिएट गरौँ भनेको हो मैले। नेता लिएर आऊँ, प्रधानमन्त्री लिएर आऊँ,
बिना विज्ञ त पक्कै पनि प्रधानमन्त्री भएन होला। देशलाई एकजना प्रमुख चाहिराखेको बेला।
त्यो एकजना चाहिनको लागि पनि let's fight for it, let's earn. मैले अघि के भनिरहेको छु त, उहाँलाई प्रधानमन्त्री हुन आउनु छ भने आउनुहोस्, हामीले उहाँलाई लिँदैनौँ भने उहाँले पनि कामै गर्ने हो।